पटक यो भिडियो हेर्नुहोस्।
लाज पनि लजायो क्या आज त, लाज पनि लजायो। युवा भनेको खालि गोली खाने मात्रै हो? देशको लागि शहीद हुनुपर्ने युवा युवती, गोली खान पर्ने युवा युवती, घाइते हुनुपर्ने युवा युवती अहिले पनि हस्पिटलको बेडमा आइआएर आत्था गरेर बसेका छन्। कतिको खुट्टा छैन, खुट्टा काटिएको छ, कतिको हातमा स्टिल हालेर राखिएको छ, कतिपय अहिले पनि कहाँबाट सहयोग आउला र बिरामी कुरुवाले चाहिँ तपाईँको चाहिँ बिहान बेलुका चाहिँ खान पर्ने स्थिति होला अथवा उपचार कसरी सम्भव होला भनेर शरीरमा गोली लिएर बसिरहेछ। कतिपयको छातीमा 4-5वटा गोली लागेको छ, पुवाल परेको छ, पुवाल देखाइरहेछन् अनि उहाँहरू रोमिता गरिरहनु भएको छ। तपाईँले जेनजी पुस्ताबाट कसलाई पाउनुभयो आजसम्म? कुन व्यक्ति, कुन चाहिँ युवा, कुन युवा अथवा युवती जेनजी पुस्ताबाट प्रतिनिधित्व गर्दै अहिले मन्त्रीमण्डलमा पुगे त? 8-8जना मन्त्री क्याबिनेटमा पाइसक्यो, तर एकजना पनि जेनजी पुस्ता परेन।
हो।
होइन, फलानु दूतावासको सिफारिसमा भन्ने त हिजो पनि थियो त, आज त्यही 72जना हुनहार युवाहरूको ज्यान लियौ। किन ज्यान लियौ? कि मन्त्री हुनको निमित्त बालेनको सिफारिस चाहिने रहेछ?
हजुर।
कि मन्त्री हुनको निमित्त बारबारा फाउन्डेसनको सिफारिस चाहिन्छ भन्ने कुरा चाहिँ अहिले प्रष्ट भयो। जेनजी पुस्ताको हो त्यो रगतको मूल्य चाहिँ तपाईँको यही हो। अनि त्यो लासको भर्याङमा टेकेर, शहीदको लासको भर्याङमा टेकेर अनि एक थान मन्त्री हुनको निमित्त आज हेर्नुहोस् त, निच्चा दाँत देखाउँदै हेर्नुहोस्, हाँस्दै हेर्नुहोस्, दौरा सुरुवाल लाएर।
हजुर। हो। हो।
यो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।